सम्पूर्ण वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीहरूलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के छ भने चाहिँ जुन चाहिँ वन रक्षकको अब इक्जाम तोकिसकेको छ लुम्बिनी प्रदेशको 2 गते 2 महिना भन्नाले जेठ 2 गते दिउँसो 4 बजे छ। तपाईले चाहिँ हाम्रो लुम्बिनी प्रदेशको चाहिँ तपाईले तोकिसकेको छ इक्जाम। तपाईले तयारी कतिको चलिरहेछ, तयारी छैन भनेपछि तपाईले यो भिडियो हेर्नुहोस्। यो भिडियो एकदम महत्त्वपूर्ण छ किनकि आजको भिडियो बारम्बार सोधिरहेका क्वेसनहरू ल्याएर आएको छु जुन चाहिँ बारम्बार योभन्दा पहिले इक्जाममा सोधिरहेको थियो। तपाईलाई यदि लोकसेवामा नाम निकालेर आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ, आफ्नो बाबुआमाको सपना पुरा गर्न चाहनुहुन्छ भनेपछि यो चाहिँ ठुलो मौका छ। त्यो मौका हातबाट उम्किन नदिनुहोला। र हाम्रो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गऱ्यो भने तपाईँले यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याउनेछौँ जुन चाहिँ लुम्बिनी प्रदेश र मधेस प्रदेशको लागि। अब भोलि अथवा पर्सि चाहिँ लुम्बिनी प्रदेशको मात्रै भिडियो आउनु गइरहेको छ एउटा क्वेसन पेपर, त्यसपछि मधेसको पनि आउँछ एउटा क्वेसन पेपर। तपाईँले यति ध्यान दिनु होला कि जुन चाहिँ तपाईँलाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। तपाईँले आज ल्याएको क्वेसन पेपर सेम यस्तै D2 question आउने हो है। तपाईँलाई इक्जाममा सेम प्याटर्न यस्तै आउने हो, सेम D2 आउँछ। त्यहीसँग तपाईँले एन्सर सिट चाहिँ OMRI seat दिन्छ, उसमा गोलो लगाउने हो, फरक त्यति हो, नत्र क्वेसन आउने सब D2 same यस्तै हो। अब तपाईँले प्रदेश लोकसेवा आयोग जुन चाहिँ मधेस प्रदेश अथवा लुम्बिनी प्रदेश, प्रदेश निजामती सेवा अन्तर्गत वन सेवा जनरल फरेस्ट्री समूह जुन चाहिँ तहविहीन बन्छ, वन रक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा समय कति हुन्छ? 50 मिनट हुन्छ, पूर्णाङ्क 30 हुन्छ। भनेपछि के हुन्छ? ABCD मध्ये एउटा के हुन्छ? पत्र द्वितीय हुन्छ, वस्तुगत बहु उत्तर जुन चाहिँ 60वटा क्वेसन हुन्छ, 60वटालाई 0.5 मार्क्सले 30 मार्क्स हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ भने उत्तर पुस्तिकामा यो हुन्छ क्वेसन पेपरमा उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्छ। यदि कि छुट्यो भने तपाईँको उत्तर पुस्तिका लेख के हुने छैन, जाँच हुने छैन, चेक हुने छैन। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ, सिधै त्यो उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल अथवा स्मार्ट वाच जस्ता प्रयोग गर्न पाइने छैन, हो कि न? तपाईँलाई अब प्रश्न नम्बर 1 जानुभन्दा पहिला तपाईँलाई मैले एउटा कुरा के भनिरहेको छु भने बिच बिचमा तपाईँले भिडियोमा केही खुसीको खबर छ, तपाईँले त्यो भिडियो राम्रोसित हेर्नु होला। जो जो मान्छेलाई पढ्न मन छ, नाम निकाल्न मन छ भने यो भिडियो जति लामो भयो भने भिडियो लास्टसम्म हेर्नुहोला र कतिवटा क्वेसन मिलाउनु। यदि यो क्वेसन पेपर आएको भए तपाईँको नाम निस्कन्थ्यो, 60मा कतिवटा मिल्थ्यो? आज आफ्नो दिमाग आफै चेक गर्नुहोस् कतिवटा तयारी, कतिको तयारी चलिरहेछ है। तपाईँले प्रश्न नम्बर 1 ध्यान दिएर हेर्नुहोला। 1मा छ डढेलो लागेपछि निभाउन प्रयोग हुने सामग्री कुन हो भनेछ। जुन चाहिँ डढेलो लागेपछि चाहिँ आगो लागिसकेपछि तपाईँले चाहिँ निभाउन प्रयोग हुने सामग्री कुन हो भनेछ। कमा छ पानी, पानी प्रयोग हुन्छ कि, खमा छ स्याउला, स्याउला पनि प्रयोग हुन्छ। अवश्य पानी प्रयोग त हुने भइहाल्यो, त्यसमा स्याउलाले पनि प्रयोग गरिन्छ, माटो और बालुवा पनि प्रयोग गरिन्छ। अब यसको एन्सर के भयो? घको माथिका सबै, किनकि हामीले आगो अथवा वन डढेलो लागेपछि अथवा डढेलो लागेपछि हामीले चाहिँ यो तीनवटा सामग्रीहरूले हामीले निभाउन प्रयास गर्नेछौँ, त्यसलाई माथिको सबै भयो, हो कि यसको सबै माथि हो। प्रश्न नम्बर कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नु होला। वन डढेलो व्यवस्थापन रणनीति कहिले जारी भएको गरिएको हो भनेछ। जुन चाहिँ वन डढेलो व्यवस्थापनको चाहिँ रणनीति कहिले जारी गरिएको हो भनेको छ, गरिएको थियो भनेर पनि आउन सक्छ क्वेसनमा। जुन चाहिँ विक्रम 2063, खमा छ विक्रम 2065, गमा छ विक्रम 2067 र घमा छ विक्रम 2076 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो गको विक्रम 2067मा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ वन डढेलो व्यवस्थापनको रणनीति जारी गरिएको थियो। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नुहोला। वन अतिक्रमण नियन्त्रण गर्नका लागि निर्माण गरिएको रणनीति कहिले जारी गरिएको थियो भनेको छ। कमा विक्रम 2065, खमा विक्रम 2068, गमा विक्रम 2070 र घमा विक्रम 2075 भनेको छ। यसको राइट एन्सर रहेको छ खको विक्रम 2068मा। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला। नेपाल सरकारको कुन बजेट मार्फत वन दशक 2080 कार्यक्रम घोषणा गरिएको थियो भनेछ। जुन चाहिँ नेपाल सरकारको कुन बजेट मार्फत चाहिँ वन दशक 2080 कार्यक्रम घोषणा गरिएको थियो भनेछ। कमा आर्थिक वर्ष 2070-71, खमा आर्थिक वर्ष 2071-72, गमा छ आर्थिक वर्ष 2074 अथवा 75, घमा छ आर्थिक वर्ष 2076 र 77 भनेको छ। यसको राइट एन्सर रहेको छ खको आर्थिक वर्ष 2071 र 72 हो। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 5 को नेपाली नागरिकले सामान्य शिकार अनुज्ञापत्र पाउन कति दस्तुर बुझाउनु पर्छ भनेछ। नेपाली नागरिकले चाहिँ जुन नेपाली नागरिक, विदेशी नागरिक होइन, नेपाली नागरिकले सामान्य शिकार जुन चाहिँ सामान्य शिकार गर्नको लागि अनुज्ञापत्र पाउन कति दस्तुर बुझाउनु पर्छ भनेछ। कमा 1000, खमा 5000, गमा 7000 र घमा 2500 भनेछ। 2500 भनेको छ। यसको राइट एन्सर हो हाम्रो 1000 रुपियाँ तिर्नुपर्छ है। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नुहोला। 6 को वन दशक कार्यक्रमले तलका मध्ये लिएको नारा के थियो भनेको छ। जुन चाहिँ वन दशक कार्यक्रमले तलका मध्ये लिएको नारा के थियो भनेको छ। कमा एक नगर अनेक उद्यान यो थियो, राइट हो यो। खमा छ एक घर एक रुख र एक गाउँ एक वन, यो पनि ठिकै छ। गमा छ निजी वन विकास तथा दर्ता प्रोत्साहन भनेको छ, यो पनि ठिक छ। यसको घको माथिका सबै हुन्छ यसको राइट एन्सर। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नुहोला। 7 को वन क्षेत्रको वैदेशिक सहयोग नीति कहिले बनाएको हो भनेछ। कमा विक्रमसम्म 2054, खमा छ विक्रमसम्म 2055, गमा छ विक्रमसम्म 2056 र घमा छ विक्रमसम्म 2057 भनेको छ। यसको राइट एन्सर रहेको छ खको विक्रमसम्म 2055। प्रश्न नम्बर 8 ध्यान दिएर हेर्नुहोला। 8 को 8मा नेपालमा चुरे दिवस कहिले मनाइन्छ? कमा असार 2 गते, खमा असार 3 गते, गमा असार 4 गते र घमा असार 5 गते भनेको छ। यसको राइट एन्सर रहेको छ असार 2 गते चाहिँ हाम्रो चुरे दिवस मनाइन्छ है नेपालमा चाहिँ। प्रश्न नम्बर 9 मा ध्यान दिएर ल, वन तथा भू संरक्षण मन्त्रालयको कुन निकायले biosafety protocol, Nagoya protocol, TRIP or WTO को फोकल पोइन्टको रूपमा काम गर्ने प्रावधान छ भनेको छ। कमा वन मन्त्रालय अन्तर्गतको जैविक विविधता तथा वातावरण महाशाखा, खमा छ वन विभाग, गमा छ वैदेशिक सहयोग तथा समायन मन्त्रालय अन्तर्गतको वैदेशिक सम्बन्ध सहयोग महाशाखा र घमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ क को वन मन्त्रालय अन्तर्गतको जैविक विविधता तथा वातावरण महाशाखा। प्रश्न नम्बर 10 ध्यान दिनुहोला। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले निम्न मध्ये कुन नदी प्राणीको संवेदनशीलता अध्ययन गरेको छैन भनेको छ भनेको होइन, छैन भनेको छ। कमा बबई, खमा राप्ती, गमा बकैया र घमा कमला भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो बबई। अरू सबैको गरेको छ भने अध्ययन, यसको बबईको चाहिँ गरेको छैन है। यो चाहिँ बुझ्न सक्नुहुन्छ है। प्रश्न नम्बर 11, सरकारी रुखहरू हटाउने सम्बन्धित मापदण्ड मन्त्री परिषदबाट कहिले स्वीकृत भयो भनेको छ। कमा 2065, खमा 2070, गमा 2071, घमा 2076 भनेको छ। यसको राइट एन्सर रहेको छ ग को 2071। प्रश्न नम्बर 12, राष्ट्रिय भू उपयोग नीति कहिले बनाएको हो? कमा सन् 2012, खमा सन् 2014 र गमा सन् 2018 र घमा सन् 2022। यसको राइट एन्सर रहेको छ हाम्रो सन् 2012। प्रश्न नम्बर 13 ध्यान दिएर हेर्नुहोला। 13 को वन्यजन्तु दण्ड समायन शाखा वन तथा भू संरक्षण मन्त्रालयको कुन विभाग अन्तर्गत कायम गरिएको छ भनेको छ। कमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, खमा भू तथा जलधार संरक्षण विभाग, गमा वन अनुसन्धान तथा सर्वेक्षण विभाग र घमा वन विभाग भनेको छ। यसको राइट एन्सर हो वन विभाग। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नुहोला। बाँके राष्ट्रिय निकुञ्ज नियमावली कहिले जारी गरियो भनेको छ। बाँके राष्ट्रिय निकुञ्ज नियमावली कहिले जारी गरियो? कमा 2070, खमा 2071, गमा 2076 र घमा 2077 भनेको छ। यसको राइट एन्सर रहेको छ 2071। मैले तपाईलाई भनिरहेको छु बारम्बार, जो जोले पिडिएफ नोट लग्यो, क्वेसन पेपर लग्यो, उहाँलाई म ग्यारेन्टी यो दिन्छु, तपाईँले मैले दिएको पिडिएफ नोट क्वेसन पेपरहरू लग्यो भने 100% तपाईँको नाम 55-56 लेखितमा फिक्स आउँछ क्या। तपाईँको नाम 100मा 100% निस्कन्छ। 100% त हुँदैन, तर 100% ग्यारेन्टीको साथ तपाईँको नाम निस्किन्छ। पिडिएफ र नोट धेरैले लग्नुभयो, उहाँहरू त्यसको तयारी गर्नुहोस्। र क्वेसन पेपर तपाईँले हरेक हप्ता 4वटा क्वेसन पेपर पाउनुहुन्छ नयाँ नयाँ, जुन इक्जाम हुनेसम्म त्यो क्वेसन पेपर चाहिन्छ भनेपछि तपाईँलाई आरएस 30 रुपियाँ पर क्वेसनको लाग्छ। अनि तपाईँले पिडिएफ र नोट लग्यो भने कुनै बुक पढ्नु परेन, ट्युसन पढ्नु परेन। वन रक्षकमा क्वेसनहरू इजी नै आएका हुन्छन्, किनकि 8 पासले दिन पाउँछ। तपाईँले लेखित नाम निकाल्न मन छ भनेपछि जो जो तयारी गर्दै हुनुहुन्छ भने उहाँलाई बुक किन्नु परेन, ट्युसन पढ्नु परेन, जम्मा 400 रुपियाँमा पिडिएफ नोट लग्नुहोस् अनि क्वेसन पेपर लग्नुहोस्, तपाईँको लेखित नाम फिक्स हुन्छ। वाट्सएप नम्बर दिन गइरहेको छु, वाट्सएप नम्बर चाहिँ टिप्नुहोस् र हामीलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ, हो कि होइन? वाट्सएप नम्बर रहेको छ 97 69 44 35 70मा म्यासेज अथवा कल गर्नुहुन्छ, हो कि होइन? 97 69 44 35 70 यसमा चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आरएस 400 रुपियाँमा पिडिएफ र नोट अनि आरएस 30 रुपियाँमा एउटा क्वेसन पेपर भनेपछि हामीसँग अहिले त थुप्रै क्वेसन पेपर आइसकेका छन्। जो जो लग्न छुट्नुभएको छ तपाईँ छिट्टो वाट्सएपमा मेसेज गरिहाल्नुहोस्। इक्जामको समय छैन, तपाईँको नाम निकाल्न मन छ भनेपछि। अब प्रश्न नम्बर हामी 15मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 15 ध्यान दिएर हेर्नु होला। 15मा ध्यान दिनु होला। पदयात्री र पर्वतारोहण नियमावली कहिले जारी भयो भनेको छ। कमा सन् 2010, खमा सन् 2011, गमा सन् 2012 र घमा सन् 2018 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 15को चाहिँ सन् 2012मा भएको थियो है। अब त्यसपछि हामी कतिमा छौँ? 16मा छौँ। ध्यान दिएर हेर्नु होला। 16मा नेपालमा रहेका सम्पूर्ण वन क्षेत्रलाई कुन व्यवस्थापन प्रणालीमा विभाजन गरिएको छ भनेछ। कमा निजी वन, खमा सरकारी वन, गमा सामुदायिक वन र घमा क र ख मात्रै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ घको क र ख मात्रै भएको छ है, सामुदायिक वन तथा निजी वन। प्रश्न नम्बर 17मा कुन जडीबुटीलाई अङ्ग्रेजीमा लभ एप्पल अथवा पेरिस भनिन्छ? कमा 5 औँले, खमा यार्सा गुम्बा, घमा सर्पगन्धा र घमा सतुवा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो गको सतुवा। प्रश्न नम्बर 18मा वन्यजन्तुबाट उनको क्षति भएमा मूल्याङ्कनको आधारमा कति रकम राहत उपलब्ध गराइने व्यवस्था छ भनेको छ। कमा 5000, खमा 10,000, गमा 15,000, घमा 25,000 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 18को चाहिँ खको 10,000। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला। 19को भू तथा जलधार व्यवस्थापनलाई व्यावसायिक जवाबदेही बनाउनका लागि निर्माण गरिएको कार्ययोजना कहिले जारी गरिएको थियो भनेको छ। कमा 2071 साल, खमा 2072 साल, गमा 2074 साल र घमा 2076 साल भनेको छ। यसको राइट एन्सर हो 2071 साल। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु होला। वन क्षेत्रको दीर्घकालीन वन क्षेत्रको दीर्घकालीन सोच तल दिएका मध्ये के हो भनेछ। कमा दिगो उत्पादनका लागि वन, खमा आर्थिक समृद्धिका लागि वन, गमा चिनिया औषधि बनाउन र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो चिनिया औषधि बनाउन। प्रश्न नम्बर 21, तलका मध्ये निकट भविष्यमा नै लोप हुने प्रजातिलाई साइटिसले कुन अनुसूचीमा सूचीकृत गरेको छ भनेछ। कमा अनुसूची 2, खमा अनुसूची 3, गमा अनुसूची 4 र घमा अनुसूची 1 भनेको छ। यसको राइट एन्सर हो क अनुसूची 2। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये पाटेबाघ के को लागि चोरी शिकार हुने गरेको छ भनेछ। तलका मध्ये चाहिँ पाटेबाघ चाहिँ के को लागि चोरी सिकारी हुने गरेको छ भनेको छ। कमा छ विविध खोपको उपचार गर्न, राइट। खमा छ कोट बनाउन तथा कोठा सिँगार्न भन्नाले केही कोटहरू बनाउन, कोट लगाउने कोटहरू अथवा कोठाहरू सिँगार्न अथवा म्युजियमहरू सिँगार्न पनि आउन सक्छ है। र गमा चिनिया औषधि बनाउन, घमा माथिका सबै यसको राइट एन्सर हुन्छ। प्रश्न नम्बर 23, तलका मध्ये गैंडाको के काममा प्रयोग गरिन्छ भनेछ। कमा परम्परागत चिनिया औषधि तथा यौन उत्तेजन बढाउनको लागि भन्नाले यौनको लागि यौन उत्तेजन भन्दा उत्तेजन यौन गर्न चाहना धेरै बढाउनको लागि गरिन्छ भन्न खोजेको यो। कमा दम, ज्वरो, फोक्सो तथा पाचन प्रणालीमा हुने रोगको उपचार गर्न कार्यमा र खमा खन्जर चुप्पीको बिउट तथा हाते छुरीको निर्माण गर्न र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर माथिको सबै। प्रश्न नम्बर हामी कतिमा छौँ? 23, 24, 24। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नुहोला। तलका मध्ये छालाको लागि मारिने वन्यजन्तु के के हुन्? छालाको लागि चाहिँ कुन कुन वन्यजन्तु मारिन्छ भनेको छ। कमा छ बाँसो, फ्याउरो, स्याल, सानो मल साप्रो। खमा चितुवा, ध्वासे चितुवा, चरीबाघ। गमा लिङ्ग साङ्गा, वन बिरालो, माछा मार्ने बिरालो र घमा माथिका सबै। यसको राइट माथिका सबै हो। माथिका सबै। प्रश्न नम्बर 25, पाटेबाघ विनाश हुनुको कारण तलका मध्ये के के हुन्? कमा वासस्थानको विनाश हुँदै जानु, खमा चोरी सिकारी तथा अवैध व्यापार, गमा स्थानीय जनताको वस्तु भाउ खाएको रिस र घमा माथिका सबै भनेको छ। यसको एन्सर पनि माथिका सबै हुन्छ। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नु। तलका मध्ये साइटिसको सचिवालय कहाँ स्थापना गरिएको छ? कमा बेलायतको लन्डन, खमा जर्मनीको बर्लिन र घमा स्विजरल्यान्डको जेनेभा र गमा स्विजरल्यान्डको जेनेभा र घमा अमेरिकाको वासिङटन भनेको छ। यसको राइट एन्सर रहेको छ गको स्विजरल्यान्डको जेनेभा। प्रश्न नम्बर 27, संसारमा कति प्रजातिका गैंडाहरू पाइन्छन् भनेछ। संसारमै, नेपालमा पनि संसारमै कमा 5 प्रजाति, खमा 6 प्रजाति, गमा 7 प्रजाति र घमा 8 प्रजाति भनेको छ। यसको राइट एन्सर हो 5 प्रजाति। 28 ध्यान दिनु होला। तलका मध्ये साइटिस महासन्धिको स्थापनक कहिले भएको थियो भनेछ। कमा 1963 अप्रिल 3, खमा 1973 मार्च 3 र घमा 1973 जुलाई 3 र घमा 1974 मार्च 3 भनेको छ। यसको राइट एन्सर हो 1973 मार्च 3। प्रश्न नम्बर 19 ध्यान दिनु। गैंडा चोरी सिकारी गर्ने तरिका तलका मध्ये के के हुन् भनेछ। कमा खाल्डो खनेर तथा छापेर गरे, थापेर गरे, कुनै खाल्डो खनेर तथा थापेर भनेको छ। खमा भनेको छ यो राइट हो। खमा भने चाहिँ गोली हानेर पनि हुन्छ, गमा करेन्ट वा विद्युत प्रयोग गरेर पनि हुन्छ, घमा माथि सबै हुन्छ। प्रश्न नम्बर 30, कस्तुरी मृगको बिर्नक प्रति वर्ष कति ग्रामसम्म उत्पादन हुने गर्दछ?
कमा 50 देखि 60 ग्राम, खमा 30 देखि 45 ग्राम, गमा 100 देखि 200 ग्राम र घमा 200 देखि 300 ग्राम भनेको छ। यसको राइट एन्सर रहेको छ 30 देखि 45 ग्राम। प्रश्न नम्बर 31, तलका मध्ये गैंडाको खा केबाट बनेको हुन्छ भनेछ। कमा रौँको झुन्ड, खमा हड्डी, गमा छाला र घमा मासु भनेको छ। यसको राइट एन्सर रहेको छ क को रौँको झुन्ड। प्रश्न नम्बर 32, तलका मध्ये भालुको पित्त थैलीमा कति ग्रामसम्म पित्त रहेको हुन्छ? खमा 1 देखि 50 ग्राम, गमा 50 देखि 100 ग्राम, घमा 100 देखि 200 ग्राम, गमा 100 देखि 200 ग्राम र घमा 150 देखि 300 ग्राम भनेको छ। यसको राइट एन्सर हो 100 देखि 200 ग्राम। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, जो जो छुट्नु भएको छ पिडिएफ र नोट लगेर हामी योभन्दा पहिला हाम्रो गण्डकी प्रदेश, कोशी प्रदेशलाई हामीले क्वेसन पेपर दिएको थियौँ, पिडिएफ नोट दिएको थियौँ, उहाँहरूको 55 56 मिलेको थियो। अहिले लुम्बिनी प्रदेशमा हामीले पिडिएफ नोट जुन क्वेसन पेपरहरू दिन्छौँ उहाँहरू पनि धेरैभन्दा धेरै मिलाउनुहुन्छ। फिक्स लेखिँदा नाम निकाल्न चाहनुहुन्छ भनेपछि तपाईँलाई वाट्सएप नम्बर 97 69 44 35 70मा म्यासेज अथवा कल गर्नुहोस्। वाट्सएप नम्बर तपाईँले आरएस 400मा फुल कोर्स कम्प्लिट पिडिएफ नोटहरू पाउनुहुन्छ। 400 रुपियाँमा कुनै ट्युसन पढ्नु परेन, कुनै बुक किन्नु परेन, मजाले 100% तपाईँ लेखिन नाम निस्के त भयो। अनि क्वेसन पेपर आरएस 30 रुपियाँले एउटा क्वेसन पेपर पाउनुहुन्छ, हप्ताको 4वटा क्वेसन पेपर आउँछ है। प्रश्न नम्बर 33 ध्यान दिनु ल। प्रश्न नम्बर 33 ध्यान दिनु ल। तलका मध्ये जीवितै ओसार पोसार हुने वन्यजन्तु के के हुन्? मृग प्रजाति र चिम्पान्जी, खमा सर्प अजिङ्गर र गोमन सर्प र घमा मैना र सुगा र गमा मैना र सुगा, घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै। प्रश्न नम्बर 34, तलका मध्ये भालुको पित्त के कामका लागि प्रयोग गर्न सकिन्छ गरिन्छ भनेछ। कमा घरेलु औषधि बनाउन, खमा बुट्टिन बनाउन र गमा पूर्वीय औषधि बनाउन, घमा माथि सबै हुन्छ। प्रश्न नम्बर 35 ध्यान दिएर ल। 35, तलका मध्ये कछुवा जीवित किनबेच र ओसार पोसार हुने कारण के हो? कमा औषधि बनाउन गलत रहेको छ, खमा व्यापारका लागि गलत रहेको छ, गमा वैज्ञानिक अनुसन्धानको लागि गरिन्छ। प्रश्न नम्बर 36 ध्यान दिएर हेर्नु ल। तलका मध्ये नेपालमा कुन प्रजातिको भालु पाइन्छ? कमा खैरे भालु पाइँदैन, गमा कालो भालु पनि पाइँदैन, खमा कालो भालु पनि पाइँदैन, गमा काठे भालु, गमा माथिका सबै भालु पाइन्छन् है। यो खैरो भालु पनि पाइन्छ, कालो भालु पनि पाइन्छ, काठे भालु पनि पाइन्छ, माथिका सबै भालु पाइन्छन्। सरी गाइज, अगाडि अप्सनहरू रङ भनेकोमा। प्रश्न नम्बर 37मा तलका मध्ये जीवित वन्यजन्तु के उद्देश्यका लागि निकासी पैठारी हुने गरेको पाइन्छ? खमा कृत्रिम प्रजनन, कमा कृत्रिम प्रजनन, खमा चिडियाखाना, गमा घरमा लगेर पाल्न र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 38, तलका मध्ये कस्तुरी मृगको बिर्न के काममा प्रयोग गरिन्छ? कमा पूर्वीय औषधि, कमा युनानी, कमा आयुर्वेदिक औषधि, खमा व्यापारका लागि, गमा सुगन्धित तेल, साबुन, अत्तर र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै 38को। प्रश्न नम्बर 39, तलका मध्ये वन्यजन्तु अवैध व्यापारमा बढी सक्रिय हुने गिरोह संसारको कुन देशमा रहेको छ भनेको छ। कमा नेपाल र भारत, खमा चीन र मङ्गोलिया, गमा पाकिस्तान र श्रीलङ्का र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो कमा नेपाल र भारत। प्रश्न नम्बर 40 ध्यान दिनु ल। 40, तलका मध्ये नेपालको कुन मृगमा बिर्न पाइन्छ? कमा कस्तुरी, खमा रतुवा, गमा चित्तल र घमा कुनै पनि होइन भनेको छ। यसको कस्तुरीमा पाइन्छ। प्रश्न नम्बर 41 ध्यान दिएर हेर्नु ल। 41, तलका मध्ये सालको कतला सरी गाइस, तलका मध्ये सालको कतला के काममा प्रयोग गरिन्छ? कमा पौराणिक औषधि तथा औँठी बनाउन, खमा घर सजावट सामान बनाउन, गमा क बेठिक ख ठिक र घमा कुनै पनि होइन भनेको छ। यसको क को राइट हो पौराणिक औषधि तथा औँठी बनाउन। 42 को तलका मध्ये वन्यजन्तुको छालाबाट बन्ने वस्तुहरू के के हुन्? कमा पन्जा, कमा ओभरकोट, कमा थैली, कमा टोपी, कमा झोला, खमा चाहिँ लुगा, कमा चप्पल, कमा जुत्ता र गमा कोट, कमा ज्याकेट, कमा पेटी र घमा माथि सबै भनेको छ। यो चाहिँ छालाबाट बन्ने तलका मध्ये वन्यजन्तुको छालाबाट बन्ने भने माथि सबै भन्छ। प्रश्न नम्बर 43 ध्यान दिनु होला। 43 तलका मध्ये कछुवाको खपेटा के काममा प्रयोग गरिन्छ? कमा रोगको उपचारमा राइट भएको छ, खमा काइयो बनाउन राइट भएको छ, गमा सिँगार सामग्री बनाउन र घमा माथि सबै राइट हो। प्रश्न नम्बर 44 ध्यान दिनुहोला। प्वाकका लागि अवैध व्यापार हुने वन्यजन्तुहरू तलका मध्ये को के के हुन् भनेछ। कमा मयुर, खमा सुगा, गमा धनेसा र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 45 ध्यान दिनुहोला। तलका मध्ये तराई भू परिधि कार्यक्रम अन्तर्गत नेपाल र भारत कुन संरक्षित क्षेत्र रहेको छ? कमा भारत दुवा भारतको दुधवा, कमा कोर्बेट राष्ट्रिय निकुञ्ज, खमा नेपाल चितवन, कमा बाँके बर्दिया राष्ट्रिय निकुञ्ज, गमा नेपालको शुल्कफाँट पर्सा र कृष्णसार संरक्षण क्षेत्र र घमा माथि सबै राइट रहेको छ। प्रश्न नम्बर 46 ध्यान दिएर हेर्नुहोला। 46को तलका मध्ये वन्यजन्तुको रौँ केमा प्रयोग गरिन्छ भनेछ। हात पङ्खा र अन्य पहिरन बनाउन, खमा रङ लगाउने ब्रस बनाउन र घमा दारी काट्ने ब्रस बनाउन र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 46को घ। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नुहोला। टाइगर रिकभरी प्लान के तलका मध्ये नगर्ने कार्य के हो भनेछ। टाइगर रिकभरी प्लानले तलका मध्ये नगर्ने कार्य के हो? कमा बाघ कमा अङ्ग कमा नेपाल लगायत सीमापारी चोरी निकासी पैठारी रोकथाम गर्ने, खमा बाघ संरक्षण राज्यका सम्पूर्ण अङ्ग परिचालन गर्ने, गमा वासस्थान संरक्षण व्यवस्थापन र बिस्तारै पुनर्स्थापना गर्ने र घमा वासस्थान संरक्षण स्थानीय समुदायको परिचालना गर्ने भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 47को चाहिँ हाम्रो ख, बाघ संरक्षण राज्यको सम्पूर्ण अङ्ग परिचालन गर्ने। प्रश्न नम्बर 48, तलका मध्ये कछुवाको मासु, बोसो र अन्डा केमा प्रयोग गरिन्छ? कमा सिँगार सामग्रीहरू, खमा खानाको रूपमा, गमा माथिका दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर माथिका दुवै हो। तपाईँले बारम्बार भनिरहेको छु, जो जसले पिडिएफ नोट लाग्नुभयो पढ्नुहोस्, तपाईँको नाम 100% लेखितमा निस्किन्छ। र तपाईँले अब हाम्रो फिजिकलको इक्जामको लागि तयारी गरिदिनु। जो जसले लग्नुभएको छैन पिडिएफ नोट जुन चाहिँ 100% कुनै बुक ट्युसन पढ्नु पर्दैन, पिडिएफ र नोटलाई लागि आरएस 400 रुपियाँ पर्छ। अनि तपाईँले क्वेसन पेपर लग्न चाहनुहुन्छ, हप्ताको 4वटा क्वेसन पेपर इक्जाम आउनेसम्म जसरी पनि नाम निकाल्न मन छ भनेपछि क्वेसन पेपर एउटा क्वेसन पेपरको 30 रुपियाँ पर्छ, प्रति पेपर 1 30 रुपियाँ पर्छ। तपाईँले हामीसँग क्वेसन पेपर टन्न धेरै पनि छन्, धेरै छन्, पहिला नै इक्जाम गरिसकेको छ, हप्ताको 4वटा नयाँ सेटहरू बनाउँछन्। तपाईँले वाट्सएप नम्बर दिएको छु, कन्ट्याक्ट गर्नु 97 69 44 35 70 चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर हामी कतिमा छौँ भने अब हामी 49को है, ध्यान दिएर 49को चाहिँ 49 ध्यान दिएर हेर्नु होला। 49 को नेपालको तराई क्षेत्रमा पाइने गिद्धको प्रजाति तलका मध्ये कुन हो भनेछ। खमा ठुलो खैरे, गमा डङ्गर, घमा सानो खैरे र घमा क र ख दुवै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो घको क र ख दुवै। प्रश्न नम्बर 50 ध्यान दिएर हेर्नु होला। 50 को तलका मध्ये दुम्सीको काँडा कतला केमा प्रयोग गर्ने गरिन्छ भनेछ। कमा सिंगार सामग्री, खमा पहिरन, गमा औषधि र घमा माथिका सबै रहेको छ। कतिवटा मिलाउनु गर्नुभयो कमेन्ट गर्नुहोस् र भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु है हाम्रो च्यानललाई। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कस्तो कार्यक्रम गर्ने गर्दछ? कमा मध्यवर्ती क्षेत्र, कमा भूपरिमिति स्तरको संरक्षण, गमा खमा जैविक विविधता संरक्षण गर्ने विधि कार्यक्रमको प्रचार प्रसारण गर्ने, गमा गैंडा, गिद्ध, हात्ती, घडेया संरक्षण र बाघ पुनर्स्थापना, प्रजनन गणना व्यवस्थापन र घमा प्रजाति व्यवस्थापन, प्रजाति व्यवस्था वासस्थान कमा संरक्षण र व्यवस्थापन भनेको छ। यसको राइट एन्सर रहेको छ खको, जुन चाहिँ जैविक विविधता संरक्षण गर्ने विधि कार्यक्रमको प्रचार प्रसारण गर्ने। प्रश्न नम्बर 52 ध्यान दिएर हेर्नु होला। तलका मध्ये गोही, घडियाल गोही, सुन गोहिरो सर्प छालाबाट कुन वस्तु बनाउनका लागि प्रयोग गरिन्छ भनेछ। कमा पैसा राख्ने ब्याग, खमा ड्रम बाजा, कोर्रा र गमा जुत्ता तथा पेटी र घमा माथि सबै हुनेछ, माथि सबै हो। प्रश्न नम्बर 53 ध्यान दिएर हेर्नु होला। विश्वमा रहेका 21 प्रजातिका गोहीहरूमध्ये नेपालमा 2वटा प्रजातिका गोहीहरू पाइन्छन् भने हाल विश्वबाट लोप हुने प्रजातिका गोहीहरू कति प्रजाति छन् भनेछ। कमा 15, खमा 16, गमा 18, घमा 21 भनेको छ। यसको राइट एन्सर 18 प्रजातिहरू छन्। प्रश्न नम्बर 54 ध्यान दिएर हेर्नु होला। 54 को तलका मध्ये घडियाल गोहीको रगत कस्तो हुन्छ भनेछ। कमा तातो, खमा चिसो, गमा ठोस र घमा न चिसो न तातो भनेछ, चिसो हुन्छ। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नु होला। 55 को तलका मध्ये घडियाल गोहीमा पाइने पारिस्थितिकीय प्राणीलाई कस्तो प्राणी मानिन्छ? कमा मिश्रित, खमा स्वास्थ्य, गमा अस्वस्थ र घमा दुर्लभ भनेको छ। यसको राइट एन्सर रहेको छ ख वा स्वास्थ्य। प्रश्न नम्बर 56 ध्यान दिएर हेर्नु ल। सन् 2011 मा भारतीय उपमहाद्वीपका वैज्ञानिक अध्ययन गर्दा कतिवटा गिद्धहरू प्रजातिहरू फेला पारेका थिए भनेछ। कमा 7, गमा 8, घमा 9, गमा 9 र घमा 10 भनेको छ। यसको राइट एन्सर रहेको छ गको 9। प्रश्न नम्बर 57 तलका मध्ये घडियाल गोहीले जेठ महिनामा बच्चा कुरेल्ने गर्छ भने फुल कहिले पार्ने गर्छ भनेको छ। 57 को कमा माघ, खमा फागुन, गमा चैत र घमा वैशाख भनेको छ। यसको राइट एन्सर हो चैतमा हो। प्रश्न नम्बर 58 ध्यान दिएर हेर्नु होला। 58 को वयस्क हात्तीलाई दैनिक 80 देखि 100 लिटर पानी चाहिन्छ भने घाँस र के हो डाले घाँस, पिपल, बौहर, के हो ड्रुमी, खैर, सिमल, समी, लहरा र केरा रुख बोक्रा आदि दैनिक रूपमा कति चाहिन्छ भनेछ। कमा करिब 150 केजी, खमा करिब 100 केजी, गमा करिब 200 केजी र घमा करिब 150 केजी। यसको राइट एन्सर करिब 150 केजी। प्रश्न नम्बर 59 ध्यान दिनु होला। वन क्षेत्रको महत्त्वपूर्ण कार्यक्रम जसले अरू देशलाई सिक्ने अवसर समेत प्रदान गरेको छ भने भन्नुहोस् सो कार्यक्रम के हो भनेछ। कमा काबुलियत वन कार्यक्रम हो, खमा जैविक विविधता संरक्षण कार्यक्रम हो, गमा भू तथा जलाधार संरक्षण क्षेत्र हो, गमा सामुदायिक वन कार्यक्रम क्षेत्र चाहिँ हो, अरू सब होइनन् है। यो चाहिँ सामुदायिक वन कार्यक्रम हो, अरू चाहिँ सब होइनन् है। प्रश्न नम्बर 60 ध्यान दिएर हेर्नु होला। 60 को तलका मध्ये हात्ती प्रजनन केन्द्रमा हात्ती वंशाणु गुण सुधार गर्न कस्तो भाले मत्त प्रयोग गर्ने गरिन्छ भनेछ। कमा विदेशी मत्ता हात्ती, खमा पालिएको मत्ता हात्ती, गमा जङ्गली मत्ता हात्ती र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो जङ्गली मत्ता हात्ती हो। तपाईँलाई मैले भनिरहेको छु त यदि नाम निकाल्न मन छ, वनरक्षकमा पोस्टिङ हुन मन छ भनेपछि मैले वाट्सएप नम्बर दिइसकेको छु, जुन वाट्सएपमा तपाईँले पिडिएफ नोट क्वेसन पेपर पाउनुहुन्छ। 400 रुपियाँ, क्वेसन पेपरको 30 रुपियाँ। तपाईँले कन्ट्याक्ट गर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र thank you so much लास्टसम्म हेरिदिनु भएकोमा भिडियो।